चाहिँ सुधार गर्ने यसको उद्देश्य हो, सुधार गर्नु हैन, कारण पत्ता लगाउनु यसको उद्देश्य हो। कसको उद्देश्य? यसको। अब व्यावहारिक अनुसन्धान कसले गर्छ त? जोसुकैले हैन, निर्णय गर्नेले गर्छ। निर्णय गर्नेले कुनै कुरा परीक्षण गरेर हेर्ने, ट्रायल गरेर हेर्ने, कस्तो हुँदो रहेछ भनेर हेर्ने, त्यस्तो चाहिँ व्यावहारिक अनुसन्धान हो। व्यावहारिक प्रायोगिक पनि भन्छ यसलाई है। कुरो बुझ्नु हो। तत्कालीन समस्याहरू समाधान गर्ने भनेर भन्नुभयो, त्यस्तो खालको अनुसन्धान चाहिँ वास्तवमा व्यावहारिक अनुसन्धान हो भनेर भन्नुहोस्। एक्जाम्पलको सन्दर्भमा जस्तै अहिले भर्खरै मैले भने आइतबार बिदा भएको छ, अब बिदा एक हप्ता जति बिदा गरेर हेरौँ सरकारले भनेर ट्रायल गरेर हेऱ्यो, त्यो पनि प्रयोगकर्ताले गर्छ होइन, जसले प्रयोग गरिरहेछ त्यस्तो होइन। सरकारले ट्रायल गरेर हेर्छ, नीति निर्माण गर्ने तहमा ट्रायल गरेर हेर्ने, परीक्षण गरेर हेर्ने, हुन्छ कि हुँदैन भनेर सुधार गर्ने होइन, त्यसका कारणहरू, त्यो सिद्धान्तमा भएका सही राम्रा नराम्रा पक्षहरू पत्ता लगाउने, पहिले प्रतिपादन भइसकेको हुन्छ त्यो सिद्धान्त चाहिँ व्यवहारमा प्रयोग गर्न सकिन्छ कि सकिँदैन भनेर हेर्ने, त्यस्तो अनुसन्धान चाहिँ वास्तवमा व्यावहारिक अनुसन्धान हो भनेर भन्छ। अब अर्को प्रकार छ अनुसन्धानको, त्यो अर्को।